आफ्नो जग्गामा जा भने किन अट्यारी गर्छ?
2 मिनट।
जा जा, आफ्नो जग्गामा जा।
2 मिनट।
बिहान नै उसलाई के भएछ भने यहाँ आएर नाटक गरिरहेको छ। के भयो?
गुची, प्रियङ्कालाई टोक।
के? के बाँदर देखेँ क्या? किन कराएको बच्चा? के आम्मामामामामा। खुर्के। ए लु भयो ल, आफ्नो जग्गा जा भनेको बुझेनस् नि के? आफ्नो जग्गामा जा त।
2 minute, 2 minute noodles। 2 minutes में जैसे नूडल बनता है, वैसे मेरा मूड भी बन जाएगा।
निस्कि यहाँबाट, मेरो जग्गामा निस्कि जा, आफ्नो जग्गामा गएर सुते।
अहिले हरामी नगर। यहाँ पो निद्रा आउँदैछ त हौ।
के सुत्नु नदिएको? अहिले म मारिदिन्छु अनि म।
के कसो त 10 बजिसक्यो।
के को 10 बज्दो? 6:30 बज्यो, 7 पनि बजेको छैन।
मैले आँखा दबाई लगाएर।
निस्किछु नि, निस्कि यहाँबाट निस्कि, मैले भर्खर पानी भरेर बस्छु, निस्के।
My God, के भयो अचानक आज त यस्तो दार्जिलिङको डाँडा बसेको।
लु भयो ल। बाफ्रे।
दार्जिलिङको डाँडा बसेको जस्तो।
आँखाको रुममा आएर निस्कि, यहाँ निस्कि, निस्कि है त्यहाँ।
रोक सके त रोक लो।
ए लु अब क्या म हेर, अब तेरो रुममा पनि म त्यस्तै गर्छु नि।
तुम मुझे रोको, नहीं तो मैं तुमको ठोक दूंगा।
इरिटेट नगरे, म तेरो रुममा पनि त्यस्तै गरिदिन्छु नि फेरि, याद छ होला नि।
अनि म ताला मार्छु भाइ।
ताला मार कि साला मार, म पनि त्यही गरिदिन्छु। निस्कि अब छिटो, आमालाई भनिदिन्छु अब त म त निस्कि भन्छु।
किन हरामी भइरहेको त?
बडु यसको खाजा पाक्यो नि? पाक्यो नि?
पाक्नु आँट्यो।
अँ लु जा जा, पाक्नु आँट्छ खाजा। पाक्यो पाक्यो खाजा नि आमा।
वाटर वाटर पनि मैले दिएको हो।
यसलाई यहाँले वाटर बोतल।
राम्रो छु। ल।
ए बडी, यसको पेडिग्री निकालिदिएर चाहिँ त्यही यसलाई पानीमा हालेर दिँदा हुन्छ।
ओइ, यो फुल खा, यो फुल खानु ल, यो फुल।
त्यो चुप भन्दैछ।
मुनाले तेरो सानो एउटा चाकमा प्लाट प्लाट प्लाट।
हान्छ नि अब चाहिँ बेसी यहाँ यहीँ।
ओइ, यो फुल ए सुन ओ, यो फुल खानु कि त्यहाँबाट त मुनाले तेरो।
गुड मर्निङ, म चाहिँ भर्खरै उठेर कफी पिँदैछु। अन्त आमा र नाना चाहिँ गइराख्नु भएको छ मासु लिनको लागि। आज मासु खाने नि त। खासमा चाहिँ हामी नक्सल जाने भनेको थियौँ कि, तर नक्सलमा चाहिँ पानी पर्छ जस्तो लाग्दैथ्यो नि त, वेदर त्यस्तो भइरहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी नक्सल नजाने नि त, यहीँ छेउमा पनि काट्दै थियो नि त, त्यहीँबाट लिएर आउने भनेर चाहिँ दुईजना गइरहेको छ। वाउ, मेरो आमा के लिएर आयो आमा? मासु मात्रै पचाउँदैन होइन? किन?
ए सिक्सिको लाग्यो त्यसको पचाउनेको त्यो कहिले बनाउने?
मतलब के मैला कि के?
अँ मैला।
अनि हामी सफा गर्थ्यौँ होइन?
कहाँ त्यसले सफा गरेर फ्याँक्नु परेन? यी पोको पोकैसँग लिएर आउनु, त्यो निकाल्नु बित्तिकै।
ए ए भन।
त्यत्रो जग्गा सानो न सानो रहेछ कि त्यो आन्द्राहरू पनि त्यो करायो त्यो घरमा भाडा दिने बहिनीको पनि, बहिनीको आमाले पनि त्यो टिनमा मैलाहरू त धत्त धत्त गरेर टिनमा फ्याँक्नु पऱ्यो नि, भुइँभरि फ्याँकिदियो हो।
मैला नगर्नु।
त्यो आन्द्राहरू पनि त्यहीँ लाग्यो। अन्त भुँडीहरू त्यत्रो त त्यो निकालेको त त्यो सफै छैन, परेको छैन, डल्लो डल्लै छ।
ए भएको।
मासु लिनु मान्छे आइरहेको छ नि, त्यसले कहिले सफा गर्न सक्छ?
अनि यो चाहिँ कतिको ल्यायो?
यो मासु मात्रै ल्याएको 500 रुपियाँ होइन,
कति कम्ती हौ?
ओजन गरेर दियो।
कि झुट बोल्यो? झुट बोल्यो मलाई, झुट बोल्यो। यो 500को त देख्दिनँ म त, यो 500को त 300को बोकेर आएँ।
300को यति 300को दियो भने त 800 रुपियाँ किलो।
राम्रो छ मासु चाहिँ, त्यो छालावाला हो कि?
राम्रै छ छाला, पुरै छाला, पुरै छाला,
ए तेरी कि, तर पनि छाला मजाले पाक्यो भने त मिठो हुन्छ है।
पुरै छाला हुँदो रहेछ।
ल त अब के गर्नु त, त्यस्तै खाऊँ। कहाँ छ पिङ्की चाहिँ?
पुरै त्यो गाडी भएको पुरै छाला हुँदो रहेछ,
गाडी भएको भए गएको छ।
पुरै पुरै छाला। ए
ए भयो, यतिको त ठिकै छ नि त।
ए
ए यतिको छाला ठिकै छ, यतिको छाला पनि मिठो हुन्छ त आमा। के किन बोसो हालिदिन्थ्यो त्यो?
म त खाना भए त यहाँ आइरहेको छु।
एउटा हालिदिएको भए त भइहाल्थ्यो।
त्यो फ्याल फ्यालै बस्छ, छ्या छ्या छ्या।
मेरो आमा फेरि खतरनाक छ, मैले त्यही भएर आज आमालाई नै पठाएको खासमा मासु लिनु।
राम्रो भयो। हामी गएको भए नि हामी पसौनी लिएर आउँथ्यौँ।
फेरि किन त्यो वाला चेन्ज गरेको, किन
गाडीमा छ हौ त्यो त।
अब उसको भ्याइदियो त
राखेको?
अब त्यो बेसी उयो भयो नि त, हातमा पक्रिन्छ क्या, स्लिक छैन यो।
अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो, यो चाहिँ उयो छ नि त, यो चाहिँ अब टक्क हातमा आउँछ, स्लिक छ, बुझिस्? त्यो चाहिँ नि यस्तो क्या टेढे मेढे गेडेहरू छ।
दोकानमा नि अलिक ठुल्ठुलो लसुन छ भने ल्याउँछु ल।
अनि त्यो त केलाउनुको लागि चाहिँ त्यो हुन्छ कि, हाल्नु त त्यही हुन्छ नि फेरि आमा।
यत्रो त लिएर आउनु। आमा, यत्रो यत्रो त सानो छ नि, नलिएर आउनु नि फेरि
है
आमा
कहाँ पाउँछ हौ त्यत्रो ठुलो?
पाउँछ, जस्ट खोजेर आउनु, जस्तो के होस् खोजेर यत्रो चाहिँ हुनुपर्छ है, यत्रो चाहिँ हुनुपर्छ भन्दैछु।
बजारमा त पाउँथ्यो त्यहाँ। त्यत्रो
अन्त होइन, अनि आमा केलाउनु ओर्नु गरेर राखिराख्यो भने ठिकै हुन्छ है।
हामी के
आज ग्रेभी खाने कि झोल हो? ग्रेभी नि?
ग्रेभी आमा, त्यो मेरो थाहा छ तिम्रो टिफिन सिस्टम, टिफिन सिस्टम
अँ ग्रेभी। कस्तो
ल दुई पिस हात ठ्यासै हालिदिउँ ल।
तिन पिस, दुई पिस अरे आमा, सिलगढी लानु।
कहाँ टिफिन कहाँ?
सो गाइस, यहाँ चाहिँ हुँदैछ हाम्रो तयारी।
उयो हौ सब्जीमा लागि बनाएको।
हँ? सब्जीमा अर्को डल्लो डल्लो त माथि छ नि, त्यसलाई मासु राम्रो छ आमा, खोइ कहाँ छ, धोयो?
हँ? यो आमा, यो हल्दी चाहिँ किन हाल्छ हौ? मन पर्दैन मलाई हल्दी।
राम्रो देख्छ भनेर हाल्छ उनीहरूले क्या, कलर राम्रो देख्छ भनेर।
आमा।
कलर राम्रो देख्छ भनेर पो हालेको।
मलाई पनि मन पर्दैन यस्तो पहेँलै पहेँलो।
म त के भएर पो हालेको होला।
होइन, किराहरू पनि लाग्दैन अरे हौ हल्दी लगायो भने चाहिँ। अन्त नि हड्डीवाला ल्याएन आमा, मासु मासु मात्रै छ त फल।
दुईटा हड्डी।
दुईटा मात्रै हड्डी। ए, केला हेर्न।
अन्त हड्डी त्यति आएन क्या।
केला हेर्न, हँ?
खिलाएको थियो कि त्यति हड्डी आएन।
अनि बिना हड्डीको त मिठो हुँदैन हौ मटन। हँ?
यो त्यतिको हड्डीमा त हड्डीमा मासु पनि त हुनु पर्यो नि हौ अन्त।
सो गाइस, हाम्रो चाहिँ यहाँनिर हुँदैछ।
दुईटा हड्डी छ नि अन्त यत्रो, त्यो दिइहाल्नु।
हड्डी मात्रै मासु दुईटाको।
अँ, त्यही हड्डी भन्दा त्यही दिइहाल्नु।
होइन।
मलाई त भोक लाग्यो तर खाँदिनँ।
अब पकाउनु पर्छ।
अब चाहिँ आमाले बनाउनुहुन्छ, किनभने पाक्नु 1 घन्टा लाग्छ नि त।
लाग्छ हौ, मजाले
अनि फेरि म ए सबै रेडी भइसकिसकेँ। अघि छिलेको लसुन अदुवा पेस्ट त मैले बनाइहालेँ, प्याज पनि काटिसक्नु भएछ।
त्यो मासु के अरे, मलाई त्यो काँचो काँचो टाइपको मासु मन पर्दैन हौ।
होइन, अलिक मजाले पाकोस् क्या आमा।
पाकेको मनपर्छ मलाई, काँचो मासु मन पर्दैन, काँचै खाएको जस्तो लाग्छ हौ।
अँ, मलाई त्यो तान्नु पर्दा त्यस्तो मन पर्दैन, मलाई अलिक नरम हुन्छ नि आमा त।
क्यारेक क्यारेक वाला मन पर्दैन।
अँ, त्यही भएर चाहिँ मेरो आमाको मासु बनाउँदाखेरि चाहिँ 1 घन्टा चाहिँ लाग्छ पाक्नु चाहिँ।
लाग्छ त।
त्यही भएर चाहिँ हामी बनाउनु स्टार्ट गरिहालेको हो।
अदा लिएर कामै छैन।
पाक्नु पाक्नु आँट्यो भने भन्नु ल आमा, भात बसाल्छु नि त। एकदम लसुन पनि हालिरहेको छु।
ए सबै धोइधाइ स्याट्टै।
स्याट सुट प्ल्याट प्लुट एभ्रिथिङ is done. मिस्ट्रीको पोका के हो यो मुनि? दही रहेछ, दाल रहेछ। नाना, दोकान जानु पर्यो अर्जेन्ट।
किन?
मिट मसला एन्ड गरम मसला ल्याउनुको लागि यहाँ छेउको दोकान।
कुन चाहिँ दोकान? Oh my God, very far, bro, I can't go.
Let's go. मासु त सबैले खाने होला, म मात्रै किन?
के साह्रो?
होइन, म मात्रै एक्लै किन दौडिनु? खानु सबैले खान्छ।
होइन होइन, यो घरमा मिट मसला, चिकन मसला, के मसला, यो हेन तेन मसला सबै जम्मा गरेर राख्नु पर्दैन स्टकमा?
किन स्टकमा चाहिँ किन राख्नु? यहीँ दोकान छ छेउमै।
बासी टाँसी बनाउनुलाई। बासी तेरो पो घर कहाँ दोकान छैन छेउमा, झार पारेर राख्नु त मेरो यहीँ दोकान छ, किन चाहियो?
ओइ।
10 रुपियाँ लगिस्?
अह, 10 रुपियाँ थिएन, 20 रुपियाँ थियो जस्तो लाग्यो। म हेर्छु नि पैसा।
स्टकमा राख्नु पर्दैन? अल्छी लाग्ने मान्छेहरू।
ए त्यहाँको दोकान छैन छेउमा, सबै पकाउनु।
तपाईँलाई याद छ यो कुरा?
के?
यो प्याकेट
ए, यसलाई गरम मसलाको प्याकेट दिइहाल्नु न, यसले लान्छ।
अँ, दिन्छु जाँदाखेरि।
सुन्नु न, अहिले निकालिराख्नु के यस्तो फ्रिजमा राख्नु सबै मसलाहरू कहिले पनि बिग्रिँदैन।
मलाई त म नि टुटु गरेर खालि ठाडा बोल्छु यार। यसलाई भाइरल गरिदिन्छु कुन दिन म भन्दा त्यो म उयो हाल्दिनँ नि फेरि, सेन्सर हाल्दिनँ नि फेरि, भाइरल होलास् नि। ट्याटु हाल्दिनँ नि म फेरि। रिस उठाएकै सिस उठा होइन। वा वेदर। आमाले वा मसला ससला सबै हालिसक्नु भयो। मैले तपाईँहरूलाई नदेखाएको मसला ससला हालेको, किनभने टेस्टै बिगार्छ। आमाले के गर्दै गर्छ, मैले बनाउँदाखेरि चाहिँ त्यो स्टप नगरेको नि त। सो तपाईँहरूलाई देखिहाल्नुभयो, यहाँ गरिसक्नुभयो। अब एकछिनमा चिची हाल्नुहुन्छ, त्यहाँदेखि हाम्रो चिची पाक्छ, त्यहाँदेखि गरम गरम भात बसाल्ने अनि खाने।
खाने।
अनि मौसम हेर्नुहोस् तपाईँ, मौसमले पनि एकदमै मासु खानु भनेको छ नि त,
आज दिनहरू एकदमै खतम भएछ।
मतलब पानी पर्दैछ।
दसैँ।
मलाई यस्तै मनपर्छ हौ, तर घामभन्दा आमा अम्बो गरममा पसिनै पसिना हुनुभन्दा त यो त राम्रो पो।
अँ, घामभन्दा ठिकै छ। घाममा आँखा आउने हो है।
त्यही त भनेको, यही राम्रो मलाई त। यही मलाई दिनभरि पानी आयो भने पनि ठिकै छ।
जानु परेको भए पो टेन्सन हौ।
अँ, जस्तो अब आज नक्सल जानु परेको भए चाहिँ हामीलाई होइन टेन्सनै हुन्थ्यो, तर हाम्रो मासु गाउँमै पाइहाल्यो, हामी गएन।
हुन्थ्यो।
अनि यहाँ चाहिँ चिची हालिसक्नुभयो। वा, बिस्तारै पाक्छ, अब ग्रेभी खानुपर्छ हो। अनि घरिघरि नानालाई दङ्गाउनु पनि मजै आउँछ। अम्बो पानी कस्तो पर्यो यार अचानक। मेरो बच्चा हो नि, फेरि नआइज यहाँ भित्र जा जा जा, छिटो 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 छिटो। मेरो बच्चा पो त नि। आमा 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 आमा, के भयो? आमा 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 आमा, यस्तो भनिदिनु पर्छ कि कम त चम्किँदैन त। आमा आमा आमा, मेरो बच्चा हो नि, आमा आमा आमा। ए भन्नु भयो भयो, आमा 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 भयो। बढी चाहिँ यहाँ मजाले ल उयो लुगाहरू आमा।
के गर्नु त, पानी आएन, भिजेको छ, भिजिन्छ।
ए के गरेको बच्चा? के हे भगवान्, के भएको यो? यसलाई हेर। ए ल के भयो यो? फेरि कम त चम्किँदैन, के छ चम्केको? यसले हातमा हेर्दैछ क्या। असल मेरो बडी चाहिँ फोन हेरेर बसिरहेको छु, यस्तो पानी बगेको भ्यू हेरेर। त्यहाँ रुममा बसी बसी स्पेसल भन्छ।
कस्तो पानी पर्दैछ भने कुकरमा हाल्छ।
हाल्दिनँ। लु यो फेरि मेरो आमाले नयाँ टेक्निक गरेछ पिङ्की कुरा सुनेर कुकरमा अब उयो गर्ने अरे नि त। ल ल ल आमा लाउनु न त्यो मासु। अब 2 सिटी लगाउने अरे आमाले। ल झोलै भइरहेको रहेछ, झोलै छ। उयो चाहिँ कस्तो दामी आउँदैछ के।
के आयो? अनि पाक्यो नि यो, किन पाकेन?
पाक्यो छाला, छाला चाख्नु अब।
छाला त कोही चाख्दा हुन्छ। आमा म छाला त पाउँदैन छैन त्यो बहिनी।
त्यही त भन्छु त म, किन तपाईँ चाख्नु मलाई नै चाख्नु।
एउटा छाला दिउँ। यो छाला चाहिँ यो छाला यहाँ यो यसलाई कोसिस गर, नभए त म फेरि एक सिटी गाउँछु, रोकी पो हाल्छु।
Oh my God. अथवा
छाला पाएको छैन।
यतिकै हुन्छ होला होइन? ग्यास गएको छैन। अब आज त 12 पनि बजेको छैन होइन? ए यो ग्यास उयो गरिदिनु।
हामीलाई त भोक लागेको छैन।
तपाईँलाई भोक लागेको छैन? अनि किन खानु त, नखानु?
अब त्यही पऱ्यो होला नि।
नखानु, छोडिदिनु, राख्नु न। त्यस्तो बनाउँदैछ है। चिप्स खाँदैन? ल सो गाइस मटन खाने हो। ल ल चुन्छ होला यो खाउँदा।
आमा घरमा आएर चाहिँ गाइस यतिको मटनको झोल, छालावाला मटन, यस्तो बडा बडा लसुन खानु नखाएपछि त के को आउनु हौ घरमा पनि। यतिको चाहिँ हुनुपर्छ है माइकामा।
माइतमा।
हँ? त्यही भएर हेर्नु
माइतमा कस्तो भएछ?
दामी
हड्डी चाहिँ हेर्नु
कहाँ माइतमा राखेको खाइदिन्छु भने त के फाइदा भयो?
राम्रो।
होइन, कस्तो मिठो भएछ हौ।
पानी चाहिँदैन? पानीहरू
चाहिन्छ।
अरे खाना खाने बेला नखाने अरे पानी।
ल्याइदिउँ नि गिलासमा।
त्यही छ त अन्त, किन चाहियो त?
खाँदैन? भगवान्,
कस्तो मिठो भएछ हौ।
अरे नखानु रे पानी।
म त सक्दै सक्दिनँ बहिनी, अड्किहाल्छ। पानी बिना त म त अड्किनु त के गर्नु?
सेम छ त, प्याकेट चाहिँ अर्को रहेछ।
ए यो र यो दुइटा
नआजको भित्रको माल सेम, बाहिरको माल मात्रै चेन्ज गरेर हुन्छ?
पिरो बेसी भएछ होला।
कहाँ हौ?
खै म सिकेँ ल।
ठिकै भएको छ आमा।
यो त्यो हा हा गर्छ
खान्छ
छैन पिरो,
मासु धोएर पनि खान्छ नि
होइन छैन पिरो।
होइन?
होइन हौ। मासु त फ्याँक्दैन नि त भनेको होइन। तिखर भएछ क्या झोल।
ऊ हालेर मलाई सब खोर्सानी भन्छ होला नि त फेरि।
कहाँ हौ?
ठिकै छ, मलाई पिरो पनि लागेको छैन।
छैन पिरो हौ, बा हामीले बेसी खान्छ कि खायो है।
ठिकै छ।
म त 1% पनि पिरो छैन।
त्यस्तो छैन। भात बेसी खानु, ग्रेभी कम्ती खानु भइहाल्छ।
यहाँनिर त मैले लिएकै छुइनँ नि।
त्यो डल्ले याद आउँछ मलाई घरको।
लसुन
टेस्टी भएछ आज। आज कस्तो टाइममै भोक लागेको हौ, यो मौसमले होला हौ।
मसमले मासुले
होला, त्यो पनि होला।
मासुले कहिले पाक्छ कहिले
तर कति टाइममा खाएको नि त मटन है।
उयो पनि छाला मात्रै पनि पाकेछ।
राम्रो भएन कुकरमा बनाएको।
छिटो पाक्यो नि त, कराईमा पकाएको पकाएको गर्नुपर्छ नि।
अन्त छिटो पनि पाक्यो, फेरि आरामले स्टिमले पाक्छ पनि त।
अब यस्तै गर्नुपर्छ। कराईमा एकछिन भुट्यो भुट्यो अन्त खरर बनायो।
भोट्यो अँ।
देखिस् मैले प्याज काटेँ नि यति मलाई आँखामा आँसु आयो नि।
एकछिन भुट्यो भुटेको कराईमा मसलासँग त अलिअलि हल्का पानी हालेर गक्क उसमा हालिदिनुपर्छ।
म सक्दिनँ आँखामा आँसु आएको नि ल त्यो प्याजले। प्याजै कहाँ सक्दिनँ म।
फेरि खोलिदिनु।
जान्छ आफै। यस्तोले कसरी गर्नु
के गर्नु
खानाहरू को बनाउनु?
म सक्दिनँ प्याज स्याज काट्न।
बिना पैसा खाना कसले लान्छ चिप्स त्यहाँको भिडियोमा हेर्न।
मासु पाएछ। ट्याक्कै।
कति हुनुपर्छ हौ?
तिन सिटी नलाएको राम्रो भएछ।
कति लगाउनु? 3 सिटी लगाउनु?
अँ, चार सिटी नलाएको राम्रो भएछ, ट्याक्कै हुन्थ्यो।
भुँडीको पनि थियो नि त।
हाम्रो अब म यस्तो कुकरमा पकाउँछु, डप्पाको डप्पाको गरेर भन्दा।
बडी गएको पनि। ओ बडी, टाइम भएको छैन त अन्त। आमामामा, 1:10हरू भयो, 2 बजी हो नि त।
अनि बरु त्यो लुङ्गी नि, त्यो बाजेकोमा सिलाएर लाँदा हुँदैन? लैजा नभए बस त्यहाँ गएर सिलाउनु हो। त्यो लुङ्गी मजाले त्यो सेतो जति सबै बिट सिलाउनु आउनु, अनि त्यहाँबाट त्यहाँ जाँदा ठिकै हुन्छ।
2 बजी हो नि, 2 बजी।
2 बजी जानुपर्छ ल त्यहाँनिर।
बाहिर चाहिँ यस्तो बेसी पानी परिरहेको छ, आधी घन्टासम्म चाहिँ यसलाई वासरुम गराउनु निस्किनु पर्ने, वासरुम नगरेर नगरेर हत्तु पारेर बल्ल बल्ल वासरुम गराएर चाहिँ हामीले ल्याएको। अनि अब चाहिँ हामी सुत्छौँ। अनि बडी, आजको मासु कस्तो लाग्यो त? मिठो थियो कि थिएन? मिठो लागेर हाम्रो बडीलाई पनि, मलाई त एकदमै मन पऱ्यो, तर बडीलाई र प्रियालाई चाहिँ त्यस्तो मिठो लागेन भनेर भन्दै थियो होइन, तर मलाई त राम्रो लाग्यो। सो thank you so आमा, ल thank you. हे भगवान्। सो यहाँ यस्तो गरिहाल्छ होइन। So thank you so much for watching. Like, comment and subscribe and धेरै धेरै माया दिनुहोस्। बाई।